नमस्कार, सुदूरपश्चिम न्युजमा स्वागत छ। म संगीता बुढा। राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी, यो हो न्युज नेपाल टेलिभिजन। सुदूरपश्चिम न्युज सुरु गरौँ हेडलाइन्सबाट। डोजरले घर टहरा ध्वस्त पारेपछि स्थानमै बसोबास खोज्दै पीडितहरू, निमुखाहरूको पीडा कसैले पनि सुन्न नचाहेको गुनासो। बाजुरामा 20 वर्ष उमेर पूरा गरेर बिहे गर्ने 6 जोडीलाई सम्मान गरियो। बालविवाह न्यूनीकरणमा सामाजिक जागरण ल्याउन सम्मान गरिएको भनाई। हल्का वर्षासँगै कैलालीमा किसानहरू धान रोपाईमा, रासायनिक मल नपाएपछि त्यत्तिकै रोपाई गर्नु परेको किसानहरूको भनाई। र वर्षा सुरु भएसँगै कैलालीका नदीहरूमा डल्फिन अवलोकन पनि सुरु। पथरैया, मोहना लगायतका नदीमा जलस्तर वृद्धिसँगै डल्फिनहरू देखिन थालेको संरक्षणकर्मीहरूको भनाई। अब सुदूरपश्चिम न्युज विस्तारमा। डोजरले घर टहरा भत्काएपछि बिचल्लीमा परेका धनगढी उपमहानगरपालिका वडा नम्बर 1 पुरानो एयरपोर्टका 12 सुकुम्बासी परिवार न्यायको लागि गुहार लगाइरहेका छन्। धनगढी नगर विकास समितिको स्वामित्वमा रहेको जमिनमा अनधिकृत रूपमा बनाइएका घर टहरा भत्काएपछि 12 परिवार बिचल्लीमा परेका छन्। असार 9 गते धनगढी उपमहानगरपालिकाका डोजरहरू प्रयोग गरेर वडा नम्बर 1 पुरानो एयरपोर्टमा करिब 22 वर्षदेखि बसोबास गर्दै आएका 12 जना परिवारको घर टहरा भत्काइएको थियो। सो स्थानमा बसोबास गरिरहेकाहरू अधिकांश अति विपन्न दलित परिवार रहेका छन्। घर टहरा भत्काएको 4 दिन भइसक्दा पनि सोही स्थानमा कष्टपूर्वक बसिरहनु भएको छ। घर टहराको भगावसेमा अबोध बालानाला सहित बसिरहेका पीडितहरूले उचित स्थानमा आएकाहरूको बसोबास हुनुपर्ने माग गरिरहनु भएको छ।
केही भनेन, उठिदा भन्यो, दिन जात दिन भन्यो। हामीलाई त्यसै बजाइ काशी डोटो लाएर फालिदियो हजुर। अब त्यो निचा सबतिर बनाइदियो, कागज पत्र बनाइदियो, ल तमी जग्गा दिउँला, यस्तो दिउँला, उस्तो दिउँला भन्यो, भोट हाल भन्यो, इसो उसो भन्यो, सबैतिर भन्यो। अझ सब कागज पत्र बनाइदियो। अझ हामीलाई हजुर कहाँ जाउँ, बाजेका नाममा पनि छैन, कसै नभने पाहाड पनि एक धुर जग्गा पनि छैन। बाजे बाजेलाई केही बनाएको यहाँका तौला फौला उहाँ बेचेर खायो। अझ हाम्रो यसि टाढो जाउँ जग्गा छैन, यहाँ यति वर्षसम्म बस्यो हजुर। यहाँ छैन, कति बोका कति नाङ्गा कति कति के हारीबाट बस्या, दिमागै छैन हजुर भन्ने। वर्ष वर्ष यति वर्षसम्म कतै पनि खाने पानी दियो, बिजुली दियो, सबैतिर दियो, त्यही यतिबाट कागज पत्र बनाइदियो हजुर। हामी ढुक्क अद्दा भया।
पहिला यसरी दिन्छु भने यत्र यत्र यिनी कागज पत्र दिएर के गरेका हुन् त यिनले? यिनलाई सरकार बनाउन मात्र बसेको हो, दल दल ठाउँमा बेचेर खान भनेर मात्र बसाएको त होइन नि त। हामीलाई जो ठिक छ उहाँहरूले जसको लाल पूर्जा छ उनलाई छानबिन गरेर देऊ भनेको हो नि त। जसको छैन उनले त पाउनु पर्यो नि त। हामीलाई त्यो भन्न खोजेको, हामीलाई कुनै महल बनाइदियो, सरकारसँग हामीले कुनै महल देऊ भनेका छैनौँ। हामीलाई एउटा बस्ने बास दिनु पर्यो कि जहाँ यो नागरिकतै होइन भनेर यो नागरिकता यी उनीहरूले समात्न पर्यो आएर। जसरी हामीले उनलाई भोट जिताएर हामीले गरेका छौँ त्यसरी हामीलाई पनि गरिदिनु पर्यो नि त। ठाउँमा हामीलाई धनगढीभित्रै दिनुपर्छ, यहीँ दिनुपर्छ। एउटा ठाउँ बस्ने राम्रो ठाउँ सुनिश्चित गरिदिएपछि हामीलाई त्यही खुसी छौँ के। अहिले दिएर यत्र यत्र यिनी कागजहरू यतिसम्म गरेर अहिले आफू एसी गाडीमा पाए भनेर बिर्सिहाल्ने जनताहरूलाई त्यो फेरि मौका आउँदैन उहाँहरूलाई।
डोजरले घर टहरा भत्काएपछि बिचल्लीमा परेका पीडितहरूमा आफ्नो पीडा र आवाज अहिलेसम्म कसैले नसुनेको गुनासो रहेको छ। सो स्थानमा बसोबास गरिरहेकाहरूले आफूसँग देशभरि कहीँ कतै एक धुर पनि जग्गा नभएको दावी गरेका छन्।
अब के भन्ने हो सर, अहिलेसम्म हामीलाई के भनेकै छैनन्। अब हाम्रो व्यवस्था गर्नु पर्यो सरकारले। हामी जाने कहाँ? हाम्रो जाने बाटै छैन होइन। हामीलाई बास चाहियो होइन। अब हामीले अब जाने कहाँ हो त? कुन ठाउँ जाने? हामीलाई सरकारले देखाइदिनु पऱ्यो नि त। यो ठाउँमा जानुहोस् भनेको भए त हामीलाई यत्रो दुःख हुने थिएन। हामी आफै घर हटाइहाल्ने थियौँ। सरकारले हामीलाई किन देखाएन जग्गा जमिन? किन तपाईँहरूको यहाँ व्यवस्था भयो, तपाईँहरू जानु सरकारले किन भनेन? केही भनेन। त्यही यो निस्सा दियो, यो हट्नुहोस्, यो जानुहोस् भन्ने हामीलाई केही पनि भनेको थिएन। जब यहाँ स्वतन्त्र आउनुभयो नि तब त्यो दिनदेखि नै हामीलाई यस्तो भएको। यहाँ हामीले यति दुःख पायौँ, यहाँ हामी भोक भोगाइ छौँ, नाङ नागाइ छौँ। अहिलेसम्म हामीले कतिले खाना खाएका छैन। कति यसै जमिनमा बसेका पनि हाम्रा सातवटा बुढापाकाहरू मरिसके।
हाम्रो एउटा बसोबास र घाँस नभएर त्यसरी हामी बसेको हो। ठिक छ, जहाँ भए पनि जे भए पनि सरकारको भए पनि ठिक छ, नीतिकुती गरेर एउटा हाम्रो गरिबलाई हामीलाई एउटा न्याय पाऊँ। हामी एउटा दलित हो, हामी पहिल्यैबाट सुकुम्बासी भएर बाजेदेखि पुर्खाबाटसम्म हामी हलो जोतेर एउटा आँसी बञ्चरा काटेर आफ्नो एउटा 10 रुपियाँदेखिबाट 5 रुपियाँसम्म मैले यो धनगढीमा नगरपालिकाभित्र वडा नम्बर 1 मा मैले एउटा 5 रुपियाँदेखि लिएर 10 रुपियाँसम्ममा काम गरेको व्यक्ति मान्छे म। अहिले कसरी किन्ने मैले सरकार, मैले कसरी यो बच्चाको व्यवस्था गर्ने? मसँग के छ? केही छैन। एउटा आँसी छ, एउटा हतौडो छ। मेरो पुर्खाले यति नै सिप दियो। म न अनपढ मान्छे, न पढ्न पाएँ, न लेख्न पाएँ, न के गर्न पाएँ। अहिले मेरो अवस्थामा एउटा लेबरी काम गर्दै गर्दै एउटा इँटा जोडेँ, एउटा सिमेन्ट माटो जोडेँ, अनि एउटा चाहिँ मैले एउटा छानोको लागि एउटा टिन जोडेँ। अहिले मेरो भएको पनि मैले पाउन सकेन।
घर टहरा भत्काएपछि कहाँ जाने भन्ने समेत टुङ्गो नभएका उहाँहरूसँग भूमि आयोगले दिएको जग्गाको निशा, उपमहानगरपालिकाले दिएको चर्पी कार्ड, विद्युत कार्ड, सुकुम्बासी आयोगको प्रमाणपत्र लगायतका कागजपत्र रहेका छन्। सरकारले दिएका कागजपत्रहरू देखाउँदै उहाँहरू आफ्नो बास कहाँ छ भनेर प्रश्न गरिरहनु भएको छ।
को नम्बर किता नम्बर यति यतिको 26 र 6 को जग्गामा सुकुम्बासीले अधिक अनधिकृत गरेर बसेका भनेर उहाँले उ गर्नुभएको थियो। त्यो 27 र 6 भन्ने कुरा नराख्नुहोस् कि यति नम्बर भनेर लिएर आउनुहोस् मालपोत कार्यालयमा भनिसकेपछि अनि मालपोत कार्यालयबाट उहाँले चाहिँ 4 नम्बर किता हो यो भनेर चाहिँ लगेर जानुभयो। 19 गते फेरि 19 गते गइसकेपछि 19 गतेको फैसलामा निज निवेदकहरू पनि नगर विकासकै जमिन हो भनेको र नगर विकासको ले पनि आफ्नो प्रमाणपत्र ल्याएर पेश गरेको हुँदा अध्यादेश जारी राख्नुपर्ने कुरा देखिएन र निवेदकहरू वास्तविक हुन् भने राज्यको सम्बन्धित निकायले छानबिन गरी सुरक्षित ठाउँमा चाहिँ व्यवस्थापन गर्ने देखिन्छ भनेर यही फैसलामै लेखिएको छ।
बर्खाको मुखमा घर टहरा भत्काएको बारे प्रतिक्रिया लिन खोज्दा धनगढी उपमहानगरपालिकाका जनप्रतिनिधि वा कर्मचारीहरू कसैले पनि कुरा गर्न चाहनु भएन। धनगढी नगर विकास समितिका सदस्य समेत रहनुभएका वडा नम्बर 2 का वडाध्यक्ष धर्मराज ओझाले आफूलाई घर टहरा भत्काउने बारे कुनै जानकारी नभएको बताउनुभयो।
धनगढी उपमहानगरपालिका अन्तर्गत रहेको नगर विकास समितिको सदस्यको हैसियतले यस कुराको जानकारी दिनुपर्छ र सत्यतथ्य रिपोर्टिङ पनि गर्नुपर्छ र हालसम्म मलाई पनि कुनै कुराको जानकारी र रिपोर्टिङ पनि नभए हुनाले यसका बारेमा म अहिले चाहिँ केही कुरा भन्दिनँ। अब नगर विकास समितिको बैठक बोलाइएको पनि छैन, त्यसको अध्यक्ष नगर प्रमुख हो। नगर प्रमुखको अध्यक्षको हैसियतले बैठक बोलायो भने बैठकमा छलफलको विषयवस्तु र एजेन्डाका रूपमा ल्यायो भने हामीले पनि बोल्नुपर्छ र त्यसका बारेमा सुझाव सल्लाह हामीले पनि दिनुपर्छ र उहाँहरूको बारेमा त्यत्तिकै हटाउन पनि पाइँदैन र तिनीहरूलाई व्यवस्थित तरिकाले सरकारले गर्नुपर्ने काम कर्तव्य र अधिकारप्रति रहेर उहाँहरूको जिम्मेवार भएर काम गर्नुपर्छ भन्ने भनाइ हो। तर के भने नगर विकास समितिको बैठक नै बसेको छैन र त्यो एजेन्डा र छलफल नै भएको छैन र मेयर साहबले आफ्नो अधिकार प्रयोग गरेर गर्नुभयो भने हामीलाई थाहा भएन र यसको बारेमा बैठक नै बसेको छैन भने छलफल नै भएको छैन भन्ने कुरा चाहिँ राख्न चाहन्छु।
धनगढी उपमहानगरपालिका वडा नम्बर 1 पुरानो एयरपोर्टमा 12 सुकुम्बासी परिवारको घर टहरमा डोजर लगाइएको बारेको विस्तृत रिपोर्ट न्युज नेपाल विशेषमा उपलब्ध छ। ढिलो गरी वर्षा सुरु भएपछि कैलालीमा किसानहरू धान रोपाईमा व्यस्त बनेका छन्। यस वर्ष कैलाली, कञ्चनपुर सहित सुदूरपश्चिम प्रदेशमा असारको दोस्रो साता मात्रै हल्का वर्षा सुरु भएको छ। वर्षा नभएपछि केही स्थानमा नहर, कुलो, बोरिङको पानी प्रयोग गरेर रोपाई भएका थिए। कैलालीमा बुधबार बिहान हल्का वर्षा भएको थियो। दिनभरि बाक्लो बादल लागेको थियो। वर्षा सुरु भएकोले बुधबारदेखि रोपाई पनि बढेको छ। लामो खडेरी र अत्याधिक गर्मीको कारण सुक्न थालेका खडेरीमा रोपेको धान पनि सुक्ने चिन्ताका कारण रोपाईका लागि तयार नभएका किसान वर्षापछि भने खेतमा व्यस्त बनेका हुन्। वर्षा भएपछि धेरै राहत हुने धनगढी उपमहानगरपालिका वडा नम्बर 3 का किसान सुदामा राणाले बताउनुभयो।
गरममा पानी त परेन भोलि। अब हामी त बोरिङबाट लगायो पानी त तेल त धेरै लाग्यो। अब दुईचोटि त मैले सिँचाइ गरिसकेँ। अब मल पानी पाउँदैन। मल अब मैले हुन त अब खल्ला हो, अब अहिले नरोपेपछि त पानी परेपछि त धेरै खल्ला हुन्छ। त्यो लागि मैले छिटो थोरै बिउ डालेँ। अब पानी यस्तै भए लगाउनु बेलामा तेल पानी बढी लाग्यो। अब मल कति लिटर, 30 लिटर त मेरो पहिल्यै सिद्धियो।
हुन्छ।
अहिले कति, अहिले त मलाई थाहा छैन बुढा कति भन्या हो। अगाडि 30 लिटर सिद्धिया हो। फेरि मैले छिचिसकेँ, 3 दिन फेरि चलाइसकेँ।
सिँचाइ
मल त मैले यता बजारबाट लाएँ 3000मा 2 कट्टा, 3000को एउटा कट्टा 6000 पऱ्यो।
हुन्न।
कहिले पाउन्न मैले गएपछि त। अब जो अगाडि जान्छन् त्यहीले पाउँछ। एउटा कट्टा कति मिल्छ कि एउटै। अब सरकारले अब दिन्छन् त दिने हो, अब कति एक कट्टा दिन्छन् कि कति दिन्छन्। अब जसले अगाडि गइहाल्छन् त्यसले पाउँछ। मैले त्यही त हो, अब जति चाहिन्छ त उति त दिनै पर्यो। अब मैले कति 4 कट्टा त मेरो युरिया लाग्छ, 4-5 कट्टा, अरू कति 3 कट्टा डिपी।
तर यस वर्ष पनि किसानहरूले चाहे जति सरकारी अनुदानको रासायनिक मल पाउन सकेका छैनन्। असारको दोस्रो साता भइसक्दा पनि रासायनिक मल नपाएपछि त्यत्तिकै धान रोपेको कृषक सुदामा बताउनुहुन्छ। वडा नम्बर 3 कै कृषक भैलु राणाले पनि यस वर्ष मल नपाएको बताउनुभयो। हरेक वर्ष मल अभाव नहुने समाचार सुन्दा खुसी लाग्ने गरेको भए पनि लिन जाँदा नपाउने अवस्था हुने गरेको उहाँको भनाइ छ। कैलालीको कैलाली गाउँपालिकाका दिनेश बोहरा पनि चाहिएको बेला मल नपाएपछि किसानले बजारबाट महँगोमा मल किन्नुपर्ने वा भारतबाट चोरेर ल्याउनुको विकल्प नहुने बताउनुभयो। वर्षा सुरु भए पनि मल नहुँदा किसानहरूलाई समस्या हुने गरेको उहाँको भनाइ छ।
होइन, यो सर्टेज त सिजनमा जहिले नि यस्तो भइरहन्छ, निरन्तरै हो।
गत वर्ष
पहिला अहिले भन्ने छँदै छैन होइन, एकनासले भइराखेको छ। तर अब जस आइराखेको छ, अब त्यो बिचमा के कारणले सर्टेज हुन्छ त्यो त हामीलाई पनि थाहा हुने कुरो भएन होइन। सर्टेज चाहिँ किसानले प्रत्येक साल भनेको बेला चाहिँ पाउँदै पाउँदैनन्, अलि ढिलै हुन्छ। अब किसानलाई तनावै हुन्छ है खेतीपाती गर्ने सिजनमा चाहिँ तनाव त छ नि सर।
अहिले पनि तनाव छ त्यसो भए।
अब भने बेला पर्याप्त समयमा पाउँदैन होइन, पाउन त पाइराखेका छन् कम मात्रामा चाहिए।
कृषि सामग्री केन्द्र लिमिटेड धनगढीले यस वर्ष मलको अभाव नभएको दावी गरेको छ। कैलालीमा धान खेतीका लागि 6000 मेट्रिक टन डिएपी आवश्यक पर्ने केन्द्रको भनाइ छ। अहिलेसम्म कृषि सामग्री केन्द्रले 1800 मेट्रिक टन वितरण गरिसकेको केन्द्रले जनाएको छ। साल्ट ट्रेडिङले पनि त्यत्तिकै परिणाममा मल उपलब्ध गराएको छ। कृषि सामग्री केन्द्रले थप 800 मेट्रिक टन डिएपी भित्र्याउने चरणमा रहेको जनाएको छ। वर्षा सुरु भएपछि कैलालीका नदीहरूमा स्तनपायी जलचर डल्फिन अवलोकन पनि सुरु भएको छ। प्राय हरेक वर्ष असारदेखि भदौसम्म कैलालीका मोहना, पथरैया, कर्णाली, काँडा लगायतका नदीमा डल्फिन देखिने गरेका छन्। नदीमा जलस्तर वृद्धि हुन थालेपछि डल्फिनहरू देखिन थालेको स्थानीयको भनाइ छ। डल्फिन संरक्षणमा लागेकाहरूका अनुसार बुधबार पथरैया नदी र गैरी खोलाको दोभानमा बच्चासहित दुईवटा डल्फिन देखिएका थिए। यस वर्ष ढिलो गरी वर्षा सुरु भएका कारण डल्फिनहरू पनि ढिलो गरी देखिएको स्थानीयको भनाइ छ। विज्ञहरूका अनुसार कर्णाली नदीमा वर्षभरि नै डल्फिन पाइने गरेको छ। कर्णाली नदीमा मिसिने मोहना, पथरैया, काँडा, कान्द्रा लगायतका नदीमा भने वर्षायाममा मात्रै देखा पर्ने गरेका छन्। कैलालीको टिकापुर नगरपालिका वडा नम्बर 7, भजनी नगरपालिकाको वडा नम्बर 3 र 8लाई डल्फिन संरक्षणका रूपमा विकास गरिएको छ। बाजुराको बडीमालिका नगरपालिका वडा नम्बर 7मा 20 वर्ष पूरा गरी बिहे गरेका 6 जोडीलाई सम्मान गरिएको छ। बुधबार वडा कार्यालयले एक कार्यक्रमबीच 20 वर्ष पूरा गरी विवाह गर्ने जोडीलाई सम्मान गरियो। वडा कार्यालयका अनुसार 20 वर्ष पूरा गरी बिहे गर्नुभएका चेतराज उपाध्याय र रूपा जोशी, रमेश तिमिल्सना र कल्पना पाण्डे तथा रामलाल खत्री र सङ्गीता डाँगीको जोडीलाई सम्मान गरिएको छ। त्यस्तै मुकुन्द प्रसाद जोशी र विमला कुमारी जैसी तथा किशोर राज जैसी र कविता कुमारी तिमिल्सनाको जोडीलाई पनि सम्मान गरिएको छ। वडा नम्बर 7 का वडा अध्यक्ष धर्मराज उपाध्यायले नगरपालिकामा बालविवाहको समस्या रोकथाम गर्न सम्मान कार्यक्रम गरिएको बताउनुभयो। यसैबीच 20 वर्ष पूरा गरी बिहे गर्नुभएका मुकुन्द प्रसाद जैसीले विवाहको खर्च घटाएर वडाभित्रका विपन्न तथा जेहेन्दार 12 जना विद्यार्थीलाई शैक्षिक र सरसफाई सामग्री वितरण गर्नुभएको छ। सुदूरपश्चिम स्पोर्ट्स अवार्ड 2080मा क्रिकेटर दिपेन्द्र सिंह एरी र कबड्डी खेलाडी जयन्ती बडु सर्वोत्कृष्ट खेलाडी बन्नुभएको छ। कैलाली खेलकुद पत्रकार मञ्चले बुधबार धनगढीमा आयोजना गरेको अवार्ड कार्यक्रममा सर्वोत्कृष्ट खेलाडी घोषित हुँदै जनही 35,000 रुपैयाँ प्राप्त गर्नुभयो। त्यस्तै वर्ष प्रशिक्षक घोषित हुनुभएका कबड्डीका प्रशिक्षक विष्णुदत्त भट्टले 30,000 रुपैयाँ प्राप्त गर्नुभयो। वर्ष युवा खेलाडी भारोत्तोलक हेमन्त पाल बन्नुभयो। उहाँले 25,000 पाउनुभयो। सुदूरपश्चिम आइकन पुरुषतर्फ क्रिकेटर नरेन भट्ट तथा महिलातर्फ एथलेटिक्सकी देवकी धामी विजयी हुनुभयो। उहाँहरूले जनही 20,000 रुपैयाँ प्राप्त गर्नुभयो। एसपीए सुदूरपश्चिम स्पोर्ट अवार्ड 2080 को लाइफ टाइम एचिभमेन्ट अवार्ड तेकान्दो प्रशिक्षक गोविन्द विष्टले पाउनु भएको छ। उहाँलाई 25,000 प्रदान गरियो। स्पेशल अवार्ड भने पौडीबाज अथर्व सिंह र कराते खेलाडी दिपेन्द्र बैजाली मगरलाई संयुक्त रूपमा वितरण गरियो। विजयी खेलाडीहरूलाई सुदूरपश्चिम प्रदेशका सामाजिक विकास मन्त्री ओम विक्रम भाट, सुदूरपश्चिम प्रदेश खेलकुद परिषदका सदस्य सचिव दीपक बहादुर सिंह, सुदूरपश्चिमाञ्चल एकाडेमीका प्रबन्ध निर्देशक सुभाष शाही लगायतले पुरस्कार वितरण गर्नुभएको थियो। बैतडीको मेलौली नगरपालिका वडा नम्बर 1 मा सामुदायिक महिला तथा स्वास्थ्य स्वयंसेविकाहरूको अर्धवार्षिक समीक्षा गोष्ठी बुधबार भएको छ। हरिचयन आधारभूत स्वास्थ्य सेवा केन्द्रको आयोजनामा भएको कार्यक्रममा 12 जना महिला स्वास्थ्य स्वयंसेविकाहरूको सहभागिता रहेको थियो। गोष्ठीमा हरिचयन आधारभूत स्वास्थ्य संस्थामा कार्यरत महिला स्वास्थ्य स्वयंसेविकाहरूले अर्धवार्षिक कार्यक्रमहरूको प्रस्तुति गर्नुभएको स्वास्थ्य प्रमुख सीता विष्टले जानकारी दिनुभयो। कैलालीका विभिन्न स्थानमा बुधबार भारतबाट भन्सार छलेर भित्राएको 2.75 लाखको सामान प्रहरीले बरामद गरेको छ। जिल्ला प्रहरी कार्यालय कैलालीका अनुसार जिल्ला प्रमुख एसपी पदम बहादुर विष्टको नेतृत्वको टोलीले बुधबार भजनी नगरपालिका वडा नम्बर 5बाट भन्सार छलेर भित्राएको 1,17,000को सामान बरामद गरेको छ। प्रहरी टोलीले अवैध रूपमा भित्राएको साइकल टायर, बिडी, कपडा सिलाउने मेसिन लगायतको सामान फेला पारेको थियो। त्यस्तै धनगढी उपमहानगरपालिका वडा नम्बर 3 र 9बाट 1,53,000को सामान बरामद गरेको छ। बुधबार नै कञ्चनपुरको भीमदत्त नगरपालिका वडा नम्बर 9 र बेलौरी नगरपालिका वडा नम्बर 1बाट प्रहरीले अवैध सामान बरामद गरेको जनाएको छ। हामी सुदूरपश्चिम न्युजको अन्त्यमा आइपुगेका छौँ। सुदूरपश्चिम न्युज सक्नु अघि हेडलाइन्स पुनः एकपटक। डोजरले घर टहरा ध्वस्त पारेपछि स्थानमै बसोबास खोज्दै पीडितहरू, निमुखाहरूको पीडा कसैले पनि सुन्न नचाहेको गुनासो। बाजुरामा 20 वर्ष उमेर पूरा गरेर बिहे गर्ने 6 जोडीलाई सम्मान गरियो। बालविवाह न्यूनीकरणमा सामाजिक जागरण ल्याउन सम्मान गरिएको भनाई। हल्का वर्षासँगै कैलालीमा किसानहरू धान रोपाईमा, रासायनिक मल नपाएपछि त्यत्तिकै रोपाई गर्नु परेको किसानहरूको भनाई। र वर्षा सुरु भएसँगै कैलालीका नदीहरूमा डल्फिन अवलोकन पनि सुरु। पथरैया, मोहना लगायतका नदीमा जलस्तर वृद्धिसँगै डल्फिनहरू देखिन थालेको संरक्षणकर्मीहरूको भनाई। हवस् त अहिलेलाई सुदूरपश्चिम न्युज यति नै। राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी हेर्दै गर्नुहोला न्युज नेपाल टेलिभिजन। हामीलाई भने बिदा दिनुहोस्। नमस्कार।